नमस्कार है। मेरो यो टाइटलको नाम छ भगवानका सुन्दर गुणहरू थाहा पाएर के हुन्छ है। मैले चाहिँ हालिदिएको छु तपाईहरुलाई भिडियो, त्यहाँ भिडियो भन्नाले त्यो लेखेर हालेको छु है। यो भन्दा अर्को आर्टिकलमा छ, यसैको तलपट्टि पनि हालिदिन्छु म, यो भिडियोमा हाल्न मिल्छ होला है। भगवानका सुन्दर गुणहरू है, तपाईहरुलाई क्लियर कुरो मैले यो किन बुझाउन खोज्दैछु भने तपाईहरु को कोले कतिसम्म जान्नुभएछ भगवानका सुन्दर गुणहरू आजसम्म तपाईलाई थाहा छैन नि है। यो अब यो अज्ञानीहरूले त यो बुझ्नेवाला छैनन् है, जति जे भने पनि कुरो क्लियर हो। किनभने अहिले 800 करोडमा अब विश्वयुद्ध हुँदाखेरि 400 करोड मर्ने हो, 400 आधी जनसङ्ख्या कहिले भने अब मार्चमा मैले विश्वयुद्धको घोषणा गरिदिएको छु, मार्च 19बाट विश्वयुद्ध सुरु हुन्छ। खास विश्वयुद्ध सुरु हुने 21 गतेबाट हो, तर मार्च 19मा जिसस क्राइस्ट आउने पनि त्यही दिन हुन्छ। खास पृथ्वीमा अन्धकार हुन्छ, अन्धकारपछि जिसस क्राइस्ट उज्यालो लिएर आउनुहुन्छ है, उज्यालो लिएर आउनुहुन्छ जिसस क्राइस्ट, त्यही दिन आउने हो है। आउँदाखेरि अनि त्यसलाई चाहिँ अब त्यो कहाँबाट प्रमाणित हुन्छ फेरि त्यो बाइबलमा लेखिएको छ, तपाईँले खोज्दै जानुहोस्, बाइबलमा सर्च बक्समा जानु, बाइबल.कममा the light has come to the world and people do not accept the light भनेर लेखेको छ है, त्यहाँ लेखेको छ। अब त्यो दिन 3:19 केही च्याप्टर के कति छन् त्यहाँ है, त्यो 19 भनेर पनि तोकिएको हुन्छ। 19 पनि हेर्नु, बाइबल पढ्ने तरिका पनि सिकाउँछु म, धर्मको खोजी कसरी गर्ने, ईश्वरको खोजी कसरी गर्ने है, ज्ञानको खोजीबाट ज्ञानबाट कसरी गर्ने। भगवानलाई ज्ञान मनपर्छ के, ड्याडी ज्ञानै ज्ञान, ड्याडी भनेको असीमित दया, असीमित माया, असीमित करुणा र ज्ञान, असीमित ज्ञान, त्यति हो, अरू केही पनि छैन ड्याडीमा है। अनि एउटा जीवित आवाज हुनुहुन्छ जो ओंकार ध्वनि हुन्छ, ओम आवाज हुनुहुन्छ। त्यो हामी अलग्गिएको आत्मा पनि ओमै हो, तर हामी इत्रुको भएर आवाज आउन्न है। ब्रह्माण्ड चाहिँ माथितिर जाने भने ओम बजेको हुन्छ, उता उहाँ कैलाश पर्वत जाने भने ओम बजेको हुन्छ, अब त्यहाँ ड्याडी नै महादेव भएर बस्नुभएको भएर ओम आवाज आइरहेको हुन्छ। एनिवे है, त्यो त्यसैले अब यसमा के थियो असीमित त्यो कुरा ड्याडीका सुन्दर गुणहरू जुन छन्, मैले सुन्दर गुणहरू त्यस्तो व्यक्तित्वहरू त्यो हालेको किनभने तपाईहरुलाई जो जो ईश्वरवादी हुनुहुन्छ तपाईहरुलाई मैले पूजा भनेको प्रशंसा हो, जय जयकार हो के। किनभने मन्दिरमा गएर मूर्तिलाई टिको लाएर ध्वजा पताका लाएर यस्तो यस्तो गरेर ड्याडीलाई खुसी लाउन्न। ड्याडीलाई खुसी लाउँछ त के भने तिमीलाई जन्म दिए तिमी आभारी भइदेऊ है, मलाई जन्म दिनुभयो यस्तो यस्तो भनेर आभारी भइदेऊ, खुसी भइदेऊ, जीवनको आनन्द मान्देऊ, खाँदा खाँदै आनन्द मानेर कृतज्ञ भइदेऊ, तिमीलाई सेक्स गर्दा आनन्द आउँछ, सेक्स गर्दै देख्दाखेरि मनमा नै बोल, कुरा र समय बिताइदेऊ, धेरै 24 घण्टा भजनै भजन गर्न झ्याउै लाउँछ के, बोल कतिखेर मनमा नै के, साथी नै ड्याडीको भइदेऊ के, तिमी नै साथीको ड्याडी, यही हो सृष्टिको अवधारणा, अरू केही पनि होइन। साथीको ड्याडी नचाहिने नचाहिने बोलेर साथी हुने होइन है, सम्मानपूर्वक पूजापूर्वक त्यो मिठा मिठा कुरा गरेर यस्तो उस्तो गरेर बोल, 24 घण्टा बोले बोले गर्नु पर्छ, साथीसँग बोल, गफ र यताउता, अनि साथीसँग सकिन्छ, अनि फेरि भगवान ड्याडीसँग बोल है, कुरा गरेर सजिलो छ क्या, एकदमै सजिलो। सृष्टि हुँदा हुँदै तिमीले दुःख पाएर किन गइछौ, मायाका लागि सृष्टि गर्नुभएको भनेर ड्याडीले भन्नुभएछ मलाई दिव्य ज्ञान दिएर है। मैले दिव्य ज्ञान पाउने तरिका पनि सिकाइदिन्छु, ज्ञानबाट कसरी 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 आफै जान्ने हो के, ज्ञानबाट मुक्ति पाउने ड्याडीलाई, ज्ञानबाट भगवानलाई खोज्ने भनेको आफू स्वयंले बिना गुरु, गुरुविहीन तरिकाले, कोही गुरु नै नभइकन ज्ञानबाट यो पढो इति बुझो, त्यो पढो इति बुझो, त्यो पढो इति बुझो, त्यहाँ त्यो बुझो, अनि उताबाट इति बुझो, त्यहाँबाट इति बुझो, सबैतिर इति इति बुझ्दै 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 भगवानले गरेका चमत्कारहरू, भगवानले लेखेका किताब शास्त्र पुराणमा यति लेखिन्छ, वेदमा यति लेखिन्छ, वेदबाट यति, बाइबलमा यति लेखिन्छ। अनि त्रिपिटक भनेको भगवान बुद्धले त्रिपिटक भनेर नयाँ धर्म बनाउनु भएको होइन, भगवान बुद्धले दिनुभएको ज्ञानलाई त्रिपिटक बनाएर आफैले हामी अब बुद्ध धर्म मात्र मान्छौँ भनेर मान्छेले हिँडेका है। मुसलमानको त पैगम्बर मुहम्मद भनेको दया माया करुणा होइन, भगवानको दूत त दया माया करुणा हुन्छ है जो पनि अरू। अनि त्यो पैगम्बर मुहम्मदलाई त त्यसले त अब त्यो मैले बुद्ध धर्म के अरे मुसलमान धर्म के हो भनेर हालिदिन्छु। अब कतिपय मुसलमानहरू असल पनि छन् बिचरा, तिनीहरूलाई पनि अप्ठ्यारो परेको होला हुन त। एनिवे है, धेरै मुसलमानहरू मर्छन् भनेर लेखिएको छ, मैले मुसलमानको त हालिदिन्छु, तपाईँहरूको आँखा खोल्यो भने तिनीहरूको बचाइदिनु होला कसैले है, खुल्छ कि भनेर। एउटा कुनै पनि मान्छे अब हरेक मान्छे लगभग लगभग नर्क जाँदैछन्, जो जो मान्छे भगवानवादी हुन्छन् त्यो बाहेक है। अरू कुनै पनि मान्छेलाई तपाईँले बचाउनु भनेको रक्षा, तपाईँले सेयर गरेर, भिडियो सेयर गरेर, लाइक गरेर, त्यो मैले मुसलमान धर्म भनेको के हो भनेर हालिदिन्छु, कुधर्म अधर्म पाप हो भनेर हालिदिन्छु, किन कसरी भनेर 12-15वटा कारण दिन्छु है। त्यो कारण तपाईँले हालेर कसरी आँखा खुलेछ भने यो अब यो जसले पनि हेर्न, यो हेर्न नि सक्छ, ज्ञानीले हेर्न नि सक्छ यो भिडियो है, भगवानवादीले पनि हेर्न सक्छ। त्यो भगवानवादी अझ कल्याण गर्छु र स्वर्गको अझ माथिल्लो तहमा गएर अझ अझ राम्रो फल पाउँछु भन्ने हो भने तपाईँले गरेको सेयर, भिडियो सेयर, लाइकले अथवा कसैलाई एउटा मुसलमानलाई देखाएर यसको आँखो खोल्छु, मेरो यो मुसलमान साथी हो भन्नुभयो कसैले भने त्यसलाई देखाउनु भयो र त्यसको कल्याण भयो भने तपाईँलाई एउटा मान्छेलाई मर्न लागेको मान्छेलाई जोगाएर स्वर्ग पुर्याउँदा कति धर्म लाउँछ आफै विचार गर्नु के। तपाईँले एउटा सामान्य तुच्छ धर्मलाई तुच्छ देख्नुभएछ, तपाईँले के बुझ्नुभएछ भने मूर्ति यहाँ गएर मन्दिरमा लगेर 100 रुपियाँ चढाउने हो भने भगवानलाई ठुलो धर्म लाउँछ, तर यहाँ चाहिँ सेयर गर्दाखेरि कम लाउँछ भन्ने बुझ्नुभएछ क्या।
तपाईँले सोचेको त तुच्छ बुद्धि भन्दा यो त 1000 गुणा ज्यादा, 1000% ज्यादा धर्म हो क्या। तपाईँले हो यही त मैले तपाईँहरूलाई भनेको तपाईँले बुझ्नु भएन के धर्म कसरी लाउँछ भन्ने नै बुझ्नु भएन क्या। तपाईँले 100 रुपियाँ तपाईँले बुझ्नुभएछ, तपाईँको तुच्छ मानसिकताले के देखिन्छ भने अरूप्रति कल्याण गर्न सक्दैन, आफूसँग लोभ हुन्छ, लालच हुन्छ, अनि 100 रुपियाँ दिन सक्दैन, अनि मन्दिरमा गएर 100 रुपियाँ चढाउँदाखेरि ठुलो धर्म लाउँछ भन्ने देखिन्छ। यताबाट मान्छे नर्क जान लाग्छ, नर्क जान लागेकोलाई एक क्लिक एक सेयर गरेर लाइक गरेर अनि त्यो आँखो कुनै पनि 200 जना मध्ये 2 जनाले आँखा देख्यो भने पनि नर्क जान लागेको मान्छे स्वर्ग तर्छ है। 100 रुपियाँ दिएको ठुलो कि एउटा नर्क गएर नर्क जान लागि स्वर्ग लागेको कति ठुलो कुन धर्म हो? त्यही भएर सामाजिक सञ्जालको पनि सही ठाउँमा प्रयोग गर्नुहोस् के। तपाईँले भगवानका फोटो आउँछन्, भगवानको फोटो आउँछन्, त्यसमा लाइक सेयर गरेर मान्छेलाई जगाउनुहोस् के। अरू मान्छे जो भगवानवादी हुनुहुन्छ नि, भगवानवादी ईश्वरवादी ज्ञानी हुनुहुन्छ नि, त्यो भगवानका फोटो आयो भने भगवानको फोटोलाई ताकि मान्छेले अरू सम्झिन्, त्यो देख्दा बित्तिकै ऊ भगवान भनेर सम्झिन्। एउटा भगवानको एक पटक नाम जपे पनि एक पोइन्ट पाइएको हुन्छ क्या कम्तीमा पनि। भगवानको नाम हरे कृष्ण हरे राम भने एक पोइन्ट। अब स्वर्ग जानलाई कति पोइन्ट पाउनुपर्छ त्यो मलाई थाहा छैन, त्यो मैले पछि गएर थाहा पाउँला भगवानलाई फेला पार्न सकेपछि है। होइन भने अहिले चाहिँ मलाई थाहा हुन्न, तर अब हुनसक्छ 1000 पोइन्टमा स्वर्ग पाइने हो कि 10,000 पोइन्ट हो कि है। पोइन्ट थपिँदै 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 आज गरेको कार्यक्रम भोलि गरेको कार्यक्रम, 100 रुपियाँको 100 रुपियाँ लगेर उहाँ दान दक्षिणा दिनुभयो, त्यसको 100 पोइन्ट आउने पनि हुनसक्छ है। तर एउटा मान्छेलाई डाइरेक्ट स्वर्ग तार्दा 1000 पोइन्ट आउन सक्छ है। हो त्यसरी 1000 2 जना 10 जना तपाईँले सेयर गर्दा बित्तिकै 10 जनाको आँखा खोलेर 10 भने एकैचोटि 10,000 पाउनु। अब 10,000 ठुलो कि 100 रुपियाँ ठुलो हिसाबै गर्नु जान्दो रहेछ खोपडी मान्छेले। कलियुगमा मान्छेको बुद्धि भ्रष्ट भएर के देख्दो रहेछ भने त्यो 100 रुपियाँ ठुलो आए, मैले त 100 रुपियाँ दिएँ मन्दिरमा, 100 रुपियाँ चढाएँ, 100 रुपियाँ अथवा 200 चढाएँ, 500 चढाएँ भने त भित्रभित्र त पोलेको पोलेको हुँदो रहेछ क्या। यताबाट एक क्लिकमा घर बसी बसी, घर नि बस्नु पर्दैन, मोबाइलमा हिँडी हिँडी त्यो क्लिकले क्लिक गरी गरी सही ठाउँमा समय सदुपयोग गरेर सही ठाउँमा हालेर उहाँ स्वर्ग पुऱ्याइदिएको हुन्छ। उहाँ 10,000 गुणा ज्यादा लगाएको हुन्छ, धर्म लगाएको हुन्छ। यताबाट 100 रुपियाँ दिएको झलझल देख्छ है। त्यही भएर मैले आँखा खुलाउनु खोजेको छु, खोले खोल्नुहोस् आँखा, नखोले नखोल्नुहोस्, कुरो त्यही हो है। एनिवे त्यही भएर यो चाहिँ मैले के भन्न लागेको थिएँ, केमा थियो अलिकति बिर्सेँ फेरि अहिले भन्दा भन्दै है। त्यही भएर कुराकानी क्लियर हो। धर्म भनेको त्यही हो, धर्मको बाटो तपाईँले हिँड्नुपर्छ, सत्य धर्म र न्यायको बाटो हिँड्नुपर्छ। तपाईँले गर्नुपर्ने त्यो गर्नै पर्छ कुनै हालतमा, होइन भने तपाईँ स्वर्ग तर्नेवाला छैन के। स्वर्ग तर्ने यहाँ त्यसै होइन है। यहाँ भगवान कल्की जिसस क्राइस्ट आउने त्राई त्राई मचाउन हो के। किनभने अधर्म यति बढेको छ कि तपाईँले अधर्म भन्ने पनि थाहा पाउनु भएको छैन। तपाईँको डिफिनेसनमा, तपाईँको परिभाषामा अधर्म के हो भन्ने पनि थाहा पाउनु भएको छैन क्या। तपाईँ आफू दिनदिनै बिहान सकुनी भएर हिँड्नुभएको छ। आज बिहान उठेपछि पैसाको पूजामा हिँड्नुभएको छ, आज पैसा कसरी कमाउने, पैसा कसरी थुपार्ने है। त्यो पैसाले तपाईँलाई दुःख दिन्छ भने तपाईँ आफूलाई थाहा छ र पनि भ्रमित भएर यसैले मलाई सुख दिन्छ। कसरी सुख दियो पैसाले? तपाईँलाई जान पर्छ बिहान काम, भीषण काम गरेर हिँड्नुभएछ, अनि त्यही कामले तपाईँलाई दुःख दिन्छ भन्ने थाहा नभएर होइन पैसाले सुख दिनुभएछ भने पैसा ल्याएपछि अनि त्यसले चाहिँ केही किनेर खाम्ला, त्यही हो सुख भन्ने बुझ्नुभएछ क्या। त्योभन्दा भगवान्लाई माया गरेर भजन गरेर भगवान्ले पालेर बसेर खुरुखुर खाएको राम्रो हुन्छ कि के हुन्छ भनेको बुद्धिले काम नगर्छ, यही हो क्या। भगवान हुनुहुन्छ अदृश्य भनेर अविश्वास गर्ने, भगवान्ले के चाहनुभएछ त्यो छँदै छैन तपाईँको खोपडीमा। जहिले पनि जीवनमा तपाईँलाई बुद्धि दिएको छ, तपाईँ कुकुर होइन, जनावर होइन, केही पनि दिएको छ तपाईँको खोपडीलाई। भगवान एक्लो हुनुहुन्छ, एक्लो भगवान्ले सृष्टि गर्नुभएको सबै यहीँ अवधारणा छ। संसार मायाजालमा अडेको छ, थाहा छ है। छोराछोरी पाउनुहुन्छ, छोराछोरीले माया नगरे तपाईँलाई चित्त दुख्छ। साथीलाई व्यवहार गर्नुहुन्छ, साथीले माया गरेन भने तपाईँलाई चित्त दुख्छ। स्वास्नीले माया नगरेर स्वास्नीलाई डिभोर्स गर्नुहुन्छ, त्यही चित्त दुख्छ। बाबुआमाले जन्म दिएका भनेर हिँड्नुभएछ, बाबुआमाले राम्रो व्यवहार गरेन, माया गरेन, बाबुआमालाई फेरि लहर छोडिदिनुहुन्छ, उहाँ कतातिर लहर बाबुआमालाई पाल्नुहुन्न है। आफूले त्यही व्यवहार गर्नुहुन्छ, अनि त्यही व्यवहार फेरि भगवान्ले उहाँ चाहिँ आफूले माया नगर्दाखेरि मायाका लागि जन्म दिनुभएको होला। बाबु भयो ड्याडीको भगवान्को कोही पनि छैन, बाउ छैन, आमा छैन, कोही छैन, माया गर्ने कोही छैन भनेर माया लाउन्न, अनि माया गर्न मन लाउन्न, त्यति खोपडिया आउन्न भने तपाईँको सबै कमन सेन्स त्यति आउन्न भने त तपाईँले दुःख नपाए कसले पाउँछ त दुःख? कसले पाउँछ दुःख? सोच्नु त। यदि तपाईँलाई मैले उदाहरणका लागि एउटा कुनै व्यक्ति छ है, त्यो व्यक्ति एउटा तपाईँको साथी छ होइन, साथी आयो, त्यो साथीले भन्यो तपाईँलाई होइन, मलाई त तेरो माया लाउन्न भनेर भन्यो, तपाईँलाई त्यसको माया लाउँछ। अब भगवान्ले हामीलाई जन्म दिएर माया गरेर बस्नुभएछ है, 27 थरी स्वर्ग बनाएर 1700 शङ्ख वर्षको जीवन 24 घन्टा काम गरेर बस्नुभएछ। 27वटा शङ्ख 27वटा स्वर्गको तह बनाउनु जरुरी नै छैन है, त्यो जरुरी नभएको तपाईँलाई 100 वर्षको जीवन काफी छ, भीषण आनन्द आइछ। अनि है त्यस्तो गरेर बस्ने ड्याडीलाई अलिकति सोच है कमन सेन्सले। अनि तिमीहरूलाई एउटा साथी आएर मलाई तेरो माया लाउन्न ल, तिमीहरूले माया गर्ने साथीलाई तिमीहरूलाई मलाई माया लाउन्न तेरो भन है। लोग्नेले स्वास्नीले लोग्नेलाई मलाई तेरो माया लाउन्न भनोस् अथवा स्वास्नीलाई लोग्नेले तेरो माया लाउनुहोस् भनोस्, ती दुईटाको सम्बन्ध विच्छेद हुन्छ कि हुन्न हेर्नुहोस्। तपाईँको साथीको आएर कहिले भन्नुहोस् है, तपाईँको बाले मलाई तँलाई माया लाउन्न भनोस्, तपाईँको आमाले मलाई तेरो माया लाउनु भनोस्, अथवा तपाईँले तपाईँको बालाई भन्नु, उसलाई भन्नु, अथवा तपाईँले छोरो पाएर तेरो माया लाउनु भने के हुन्छ के त्यो हालत है। भगवानको त भगवानले त सहर बस्नु भइसक्यो, त्यो त्यति सहन सक्ने त्यत्रो क्षमता छ क्या भगवानमा है। त्यो जब कि तिमीहरूलाई भविष्य पहिल्यै देख्नु भएछ, यसले माया गर्दैन मलाई, यसले यसलाई गएर भन्छ माया गरेर, अनि यसको काना सुन्छ र पनि यसले मनमा नै यसले माया गर्दिनँ मैले जेसुकै होस् भनेर भन्छ भन्दाखेरि मन कति दुख्छ होला, तर पनि सहर बस्नु भएछ क्या। तर आउने जिसस क्राइस्टले हो क्या तिमीहरूलाई ठिक पार्ने। जिसस क्राइस्ट र भगवान कल्की हो। मैले चाहिँ ज्ञान हालेको छु तिमीहरूको चेतनामा, पहिलो लटको प्रहार मैले गरेको छु, किनभने म यहाँ तपस्वी भएर निस्केको भएर। दोस्रो लटमा आउनुहुन्छ जिसस क्राइस्ट 19 गते मार्चको होइन। अनि त्यसपछि भगवान कल्की आउनुहुन्छ त्यसको केही वर्षपछि है, केही वर्षपछि। यहाँ चाहिँ केही वर्ष भन्ने थोरै छैन है, थोरै छैन भने धेरै नै छ। जसले भगवानलाई माया गर्छ, पूजा प्रार्थना गर्छ है, भगवानको भजन गर्छ, त्यसलाई ढुक्क हुन्छ, एक रति चिन्तै गर्न पर्दैन है, चिन्तै गर्न पर्दैन। बस्ने खाने व्यवस्था सबै 64 थरी रोग आउँदैछन्, त्राई त्राई भूकम्प आएर उफ्रिने हो, केही फरकै पर्दैन। भूकम्पले घर आए पनि अणुमै बम पड्क्या छ भने बच्चा के त मान्छे, चिन्तै गर्न पर्दैन है। किताबमा लेखिएको छ ढुक्क भयो हुन्छ, बाइबलमा लेखिएको छ, गीतामा लेखिएको छ, ढुक्क भयो हुन्छ। भगवानवादीहरू जो भगवानलाई हो मैले माया गर्नुपर्छ, म आभारी हुन्छु भनेर ढुक्क भयो हुन्छ। अरू बाँकी रहेकोहरू त्राई त्राई हो के, सासै फेर्न नसक्ने जस्तो हुन्छ के। यहाँ सास फेर्ने हावा छ तर सासै फेर्न सक्दैन फोक्सोले, त्यसो गरेर छटपटाउने हो, भोकले आन्द्रो बटारियो अनि थाहा हुन्छ के घमण्ड गरेको फल, मलाई त केही फरकै पर्दैन है। अहिलेदेखि स्वीकार गर हो कि तिमीहरूले एनिवे है। त्यही भएर यो भिडियो के सम्बन्धी थियो, मैले अलिकति उसमा टाइटलमा गइनँ, ठिकै छ केही भएन है ल।